तपाईँलाई यो आजको यो निर्वाचनको अगाडिको दिनको माहौल हेर्दा कस्तो लागिरहेछ?
धन्यवाद प्रश्नको लागि। एनसिएफ एउटा यस्तो सङ्गति गर्ने थलो हो यहाँ जहाँ डिनोमिनेसनको भेदभाव छैन। यहाँ सबै यो अन्तर साम्प्रदायिक समूहहरूको एउटा चाहिँ सङ्गति गर्ने ठाउँ हो। त्यसमा सबैजना कोही स्वतन्त्र मण्डली हुन सक्छन्, कोही विभिन्न डिनोमिनेसनमा आबद्ध भएको मण्डलीहरू हुन्छन्। त्यसकारण यो अहिले एनसिएफको एउटा ऐतिहासिक चाहिँ निर्वाचनको आज अघिल्लो दिन जो उद्घाटन सत्र र बन्द सत्रको आज दिन छ, यो एकदमै उत्साहका साथ सबै प्रदेशको अगुवाहरू, नेपाल देशभरिका तपाईँको चाहिँ चर्चको प्रतिनिधिहरू चाहिँ आफ्नो प्रतिनिधि छान्नको लागि, आफूले चाहेको प्रतिनिधि छान्नको लागि चाहिँ सबैजना आउनुभएको छ। यो ऐतिहासिक क्षण पनि हो र एनसिएफको सम्भवतः एनसिएफ मात्र होइन, अन्य यिनीहरू छाता संस्था पनि भएको हुनाले अन्य संस्थाले पनि सिक्नुपर्ने कुरा चाहिँ एउटा लोकतान्त्रिक अभ्यास हो र लोकतन्त्रको यो अभ्यास भनेको चाहिँ यो निर्वाचन भनेको चाहिँ एउटा सुन्दर पक्ष भएको हुनाले गर्दाखेरि यहाँ सबैले आफ्नो प्रतिनिधि छान्न पाउँछन्, उहाँहरूसँग चाहिँ कुराकानी गर्न पाउँछन्, होइन। त्यस कारण यो सुन्दर पक्ष हो र यो ऐतिहासिक क्षणको चाहिँ म पनि साक्षीको रूपमा म यहाँ उभिन पाउँदा म आफैलाई एकदम गौरवान्वित ठानेको छु। अब प्रक्रियामा गइसकेका हुनाले गर्दाखेरि निर्वाचन हुनुपर्छ हुनुपर्दैन भन्ने सवाल रहेन। किन भन्दाखेरि यो निर्वाचन मैले अघि भनिसकेँ कि यहाँ सबैले सेवा गर्ने हो, यो राजनीति गर्ने ठाउँ होइन। यो यसलाई सेवा गर्ने ठाउँ बनाऊ, यसलाई सबैको एउटा सङ्गतिको प्लेटफर्म बनाऊ। किन एनसिएफको स्लोगनै छ सम्बन्ध, सङ्गति र सहकार्य। किनभने अहिले एनसिएफको प्रादेशिक मण्डलीहरूसँग, प्रदेशमा रहेका र देशभरमा रहेका मण्डलीहरूसँगको सम्बन्धहरू निर्माण गर्ने र एकले आपसमा सङ्गति गर्ने र मण्डलीको वृद्धि विकासको लागि, मण्डली स्थापनाको लागि चाहिँ सहकार्य गर्ने भएको हुनाले गर्दा एनसिएफ एउटा फुलबारीको रूपमा सबैजना आएर यसमा चाहिँ आफ्नो कुरा राख्न पाउने स्वतन्त्र छ। त्यसकारण मैले चाहिँ यसलाई एउटा एकदम म आफैलाई पनि आशिषमय म ठानेको छु र यो एनसिएफको अहिलेको सबैजना उत्साहका साथ सहभागी हुनुभएको छ। अहिले मैले थाहा पाएअनुसार 700 प्लस सहभागीहरू, प्रतिनिधिहरू आउनुभएको छ।
अहिलेका उम्मेदवारहरू हेर्दा तपाईँलाई के लाग्छ, यो उहाँहरू योग्यको हुनुहुन्छ कि हुनुहुँदैन?
अब यस्तो हजुर, म योग्य हुनुहुन्छ कि हुनुहुन्न भन्ने म त्यसको न्याय गर्ने मान्छे होइन, तर मैले देखेको कुरा के भने सबैजना 101 हुनुहुन्छ र यो खुसी लाग्दो कुरा के छ भने यो सबैलाई सेवा गर्ने ओपन ठाउँ दिएको छ, होइन। यो इलेक्सनले चाहिँ के छ भने प्रत्येकलाई चाहिँ तपाईँको मण्डलीको सदस्यहरूले चाहिँ म पनि यो एनसिएफलाई चाहिँ एउटा राम्रो तरिकाले अगाडि बढाउनलाई म पनि यो अभियानमा जुट्न चाहन्छु भन्ने सबैजनालाई चाहिँ सबैजना welcome छन्, होइन। त्यस कारणले गर्दाखेरि यो हिसाबले पनि मलाई चाहिँ एकदम खुसी पनि लागेको छ। र अर्को कुरा नेतृत्वको हिसाबले पनि सबैजना 101 हुनुहुन्छ र कसैप्रति औँला ठडाउने ठाउँ छैन। मलाई लाग्छ जित र हार भन्ने कुरा त्यो हुन्छ नै, तर मैले के भन्छु भने जित र हारको भन्दा चिन्ताभन्दा पनि भोलि आगामी दिनसम्मको सहकार्य गर्दै अगाडि बढ्नुपर्ने अहिलेको स्थिति हो। किनभने राज्य पक्षबाट स्थानीय तहसँगको एउटा सम्बन्ध निर्माण गर्नुपर्ने अवस्था छ। त्यही कारण अब यो अहिलेको नेतृत्व के अरे उम्मेदवार चाहिँ 101 भएको हुनाले गर्दा अब आउने नेतृत्वले चाहिँ एउटा असल तरिकाले एनसिएफले जुन अग्रजहरूले यहाँसम्म ल्याइदिनु भयो त्यो विरासतलाई, त्यो अग्रजहरूको सल्लाह सुझाव र उहाँहरूको म्यान्डेटोरीमा चाहिँ नयाँ कार्य समितिले चाहिँ एउटा नयाँ योजनाका साथ, नयाँ पुनर्स्थापना, पुनर्निर्माणका साथ, होइन, सुधारका लागि हरेक कुराहरू चाहिँ सम्बन्ध निर्माणका कुराहरू, सहकार्यको विकासको लागि ठाउँहरू खोजी गर्ने कुराहरू, यी सबै कुरामा चाहिँ आगामी नेतृत्वले चाहिँ गर्यो भने चाहिँ धेरै राम्रो हुन्छ। त्यसकारण अहिले यो भिजन सँगसँगै, भिजन मिसन सँगसँगै अब हामी कार्य गर्नुपर्ने अवस्था छ। किन अहिले यो देशको स्थिति पनि यस्तै छ, होइन। त्यस कारणले गर्दाखेरि हामी एकजुट भएर यो निर्वाचनको परिणामको भन्दा पनि हामी एकजुट भएर मण्डलीको, नेपाली मण्डलीको हितको लागि, विकासको लागि र जे हामीलाई महान आज्ञामा दिएको महान आज्ञा छ, जुन हामीलाई बाइबलले दिएको महान आज्ञा पुरा गर्नको लागि त्यो एउटा मिसनरीको रूपमा, त्यो एउटा मिसनको रूपमा चाहिँ एनसिएफलाई लिनुपर्छ जस्तो लाग्छ मलाई। सकारात्मक त हुनै पर्यो। म एकदमै धन्यवादी छु हाम्रो निर्वाचन समितिलाई पनि, किन निर्वाचन समितिले लिस्ट निकाल्नेदेखि लिएर, होइन, तपाईँको चाहिँ प्रतिनिधिहरूको चाहिँ तपाईँको एनालाइसिसहरू गर्ने, तपाईँको सबै कुराबाट चाहिँ तपाईँको निर्वाचन समितिले यत्रो, होइन, दुःख गरेर चाहिँ तपाईँको यहाँसम्म ल्याइदिनु भएको छ। म पुरानो उहाँ अब नव त्यहाँको चाहिँ कार्य समितिलाई पनि, होइन, पुरानो कार्य समितिलाई पनि र अहिले महाधिवेशन यो अधिवेशनको लागि बनेको समितिलाई पनि, आयोजक समितिलाई पनि म धेरै धन्यवाद दिन्छु। किनभने उहाँहरूले एकदम राम्रो व्यवस्था र सबैलाई एउटा ओपन स्पेस दिनुभएको हुनाले गर्दा एनसिएफको सुन्दरता नै यही हो। किन सबैजना आउने, सबैजना बसेर चाहिँ आफ्नो योजना अनुसार भिजन अनुसार काम गरेर सहकार्य गर्दै अगाडि बढ्ने भएको हुनाले गर्दाखेरि यो निर्वाचन एकदम महत्त्वपूर्ण छ।
जय मसीह। म पास्टर नेमा लामा, एनसिएफएनको निवर्तमान अध्यक्षको रूपमा अहिले छु र म मधेसबाट एउटा भोटरको रूपमा म यसो आफ्नो प्रार्थना गर्ने प्रतिनिधि चुन्नको लागि म मधेसदेखि आएको। एनसिएफ चाहिँ अब हाम्रो लगभग 66 वर्ष पुरानो संस्था हो। जतिखेरदेखि चाहिँ यो सुरु भयो, हाम्रा पुर्खा विश्वासीहरूले, पुर्खा अङ्कलहरूले सुरु गर्नुभयो र त्यतिखेर थोरैजनाबाट प्रार्थनाको लागि भेला हुने सङ्गति बढ्दै बढ्दै जाँदा अहिले 66 वर्ष पार गर्दै गर्दाखेरि चाहिँ यसले बृहत रूपमा मण्डलीहरूको चाहिँ अभिभावकको रूपमा सेवा गरिरहेको छ। हामी सङ्गति प्रेमी भएको कारणले गर्दा, हामी वेदी प्रेमी भएको कारणले गर्दा आत्माले सङ्गति खोज्दो रहेछ भन्ने कुरा महसुस पहिलो नम्बर, र सबैजना सङ्गतिमा जाउँ भनेर मण्डलीको प्रतिनिधित्व गर्दै आउनुभएको र सबैले माया गर्नुभएको जस्तो चाहिँ देखिएको छ है। किनभने एनसिएफ राष्ट्रिय मण्डली सङ्गति मा राष्ट्रमा चाहिँ हाम्रो मण्डली छ है, सङ्गति छ है भनेर सबैले माया गरेर आउनुभएको चाहिँ हामीले फिल गरेका छौँ। हजुर, अब लोकतन्त्रभित्र चाहिँ निर्वाचन हुनु राम्रो हो। यसले किनभने सबैबाट चुनेर आउने चाहिँ राम्रो हुन्छ। सहमतिमा अब पहिला पहिलाको समयमा थोरै हुँदाखेरि कसैलाई त्यतिखेरको कथाहरू हामी सुन्दाखेरि, हामी जवान पास्टरहरूले सुन्दाखेरि चाहिँ त्यतिखेर चाहिँ एकजना व्यक्तिलाई लो यो पोस्ट चाहिँ तपाईँ लिनुहोस् न भन्दाखेरि नलिने अवस्थाहरू थियो अरे। अनि तपाईँ लिनुहोस्, तपाईँ लिनुहोस् भनेर उहाँहरू एकअर्कामा बाँड्नुहुन्थ्यो अरे। त्यति गर्दा नि गाह्रो हुन्थ्यो अरे नेतृत्व चुन्नको लागि। तर अहिले जुन बृहत्तर हामीले हेर्दाखेरि अहिले यो सबै हेर्दाखेरि चाहिँ चुनाव नै नजाँदा त धेरै राम्रो हो। सबै सहमतिमा गएर चाहिँ सबैजनाले नेतृत्व चाहिँ एउटा प्रार्थनासहित अगाडि बढेको राम्रो। तर होइन हामी पनि गराउन भन्ने एकअर्कामा त्यस्तो भएपछि यो स्वाभाविक हो। यो चुनाव हुनु मेरो लागि चाहिँ राम्रै जस्तो पनि लाग्छ।
तपाईँले भन्न खोज्नु भएको चाहिँ सर्वसहमति भन्दा निर्वाचनमै जाँदा नै राम्रो।
दुइटै राम्रो हो। सर्वसहमत सम्मति चाहिँ धेरै राम्रो हो। प्लान ए भनौँ न, प्लान ए चाहिँ सहमतिमा जानु जस्तो राम्रो त अरू केही होइन। तर सहमतिमा भन्दा पनि अब यो प्लान बी चाहिँ किन भन्दाखेरि होइन, बृहत्तर मान्छेको भेलाबाट म भोटिङबाट आएको भएको कारणले गर्दा मैले काम गर्नुपर्छ भनेर चाहिँ जुन उम्मेदवार जितेर आउनुहुन्छ उहाँको लागि एउटा चुनौती पनि हुन्छ होइन। मण्डलीले मलाई भोट दिएर पठाएको, त्यसकारण मैले अनवरत रूपमा चाहिँ मैले काम गर्नुपर्छ भन्ने विषयमा चाहिँ उहाँलाई पनि एउटा हुन्छ नि त। त्यो हिसाबले यो प्लान बी पनि ठिक हो, प्लान ए पनि ठिक हो। बेस्ट चाहिँ प्लान ए नै हो। मण्डली चलाउनको निम्ति योग्यताहरू चाहिन्छ, त्यतिकै होइन। अब गुच्चा खेल्दै हिँड्ने, खोपी खेल्दै हिँड्ने यस्ता मान्छेहरूलाई त दिँदैन नि होला होइन। तर मण्डलीको एउटा समुदायले चुनेर मण्डलीको सङ्घर्ष गरेर आउने व्यक्तिहरूलाई हामीले फलाना ठिक फलाना बेठिक भन्न चाहिँ मिल्दैन। वेदीको सेवकाई गर्ने व्यक्तिहरू, प्रभुको मानिसहरूलाई होइन, त्यत्रो आफ्नो समुदायलाई डोर्याउने व्यक्तिहरूलाई यो ठिक यो बेठिक भन्न चाहिँ हामीले मिल्दैन। सबैजना आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। अब रह्यो कुरा उहाँहरूले आफ्नो मानिसहरूलाई कतिको उहाँहरूले आफ्नो सम्पत्ति कमाउनु भएको छ, मान्छे कमाउनु भएको छ, त्यसमा चाहिँ भोलि चाहिँ फाइनल हुन्छ। म एकदम खुसी छु। मेरो एउटा अमूल्य भोट मैले दिनुपर्छ। दुईजना जिताउनु मिल्दैन होइन, एकजना जित्नुहुन्छ नै। जो जित्नु भए पनि मेरो लागि उति नै मेरो आदरणीय दाजुहरू हुनुहुन्छ, मेरो लागि एकदमै हो छ। जे होस् एनसिएफमा प्रार्थना गर्ने अध्यक्षज्यूहरू टिम आउनुहुन्छ, मलाई यो नै खुसी छ।
हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।
मेरो नाम शान्ति पाण्डे अधिकारी र म भैँसीपाटी ललितपुरमा बस्छु र म आशाको सन्देश भन्ने संस्थामा कार्यरत छु। एनसिएफ चाहिँ मैले बच्चैदेखि थाहा पाएको संस्था, अनि मेरो बुवा चाहिँ एनसिएफमा लगभग 14 वर्ष जस्तो महासचिव भएर काम गर्नुभएको थियो अनि अहिले पनि हुनुहुन्छ, एडभाइजरको रूपमा हुनुहुन्छ। र मैले सानोदेखि चिनेको जानेको र मैले माया गर्ने संस्था, मलाई मेरो संस्था यता आशाको सन्देशभन्दा पनि अझै बढी चाहिँ एनसिएफएनको धेरै माया लाग्छ। र यो अहिले कार्यक्रम भइरहेको छ, वार्षिक कार्यक्रम, भोलि चुनाव हुँदैछ। पोजिटिभ छु, कतिवटा कुरा नयाँ चेन्जेसहरू आइरहेको छ। चेन्जेस चाहिन्छ पनि, चेन्जेस चाहिन्छ, नयाँ पुस्ता लाई पनि हस्तान्तरण गरेको कुराहरू भयो भने राम्रो हुन्छ। त्यो एउटा राम्रो इक्जाम्पल सेट भइरहेको छ। र एउटा सानो एउटा मलाई मनमा अलिकति खट्केको कुरा चाहिँ, आउनु त भयो चुनावमा यति धेरै मान्छेहरू आउनुभयो, महिला प्रतिनिधिहरू पनि आउनुभएको भए हुन्थ्यो होइन? छन् नि महिला लिडरहरू, उहाँहरूले त्यो चाहिँ अलिकति यत्रो लामो समय भयो एनसिएफ है, अब हामीभन्दा बुढो संस्था हो नि त, अहिलेसम्म महिला अब त्यो महिला डिपार्टमेन्ट भनेर चाहिँ छ, वुमेन डिपार्टमेन्ट राखेको छ, तर महिलालाई पनि नेतृत्वमा ल्याउनुपर्छ, बोर्डमा ल्याउनुपर्छ भन्ने कुरा चाहिँ अहिले पनि नभएको देख्दा चाहिँ त्यो चाहिँ अलिकति खट्क्या छ। तर ओभरअल हेर्दाखेरि चाहिँ नयाँ टिम, नयाँ चेन्ज आउँदाखेरि चाहिँ त्यो चाहिँ खुसी लागिरहेको छ मलाई। अब यस्तो छ, योग्यताको कुरा त अब काम पछि थाहा हुन्छ। अहिले अब किन मैले व्यक्तिगत कतिजनालाई चिन्छु, अब मैले चिनेको आधारमा मैले जज गर्न त सक्दिनँ। अब उहाँको कामहरू हेर्न बाँकी छ, के कुराहरू के चेन्जेसहरू ल्याउनुहुन्छ हेर्न बाँकी नै छ। तर पोजिटिभ छौँ हामी। केही अवश्य पनि राम्रो कुरा होला भन्ने आश चाहिँ छ, तर बाँकी चाहिँ अब उहाँहरूको कामले नै देखाउँछ।
एउटा सर्वसम्मतिमा गएर महिलाहरूलाई पनि ल्याएको भए चाहिँ अझै राम्रो हुन्थ्यो भन्ने चाहिँ तपाईँले सुरुमा पनि भनिसक्नुभयो।
अफकोर्स राम्रो हुन्छ, राम्रो।
अनि उहाँहरूप्रति चाहिँ अब आगामी दिनमा के तपाईँले अपेक्षा गर्नुभएको छ त?
अब आगामी दिनहरूमा चाहिँ अब यो एउटा जुन एनसिएफ जुन पर्पोज जुन उद्देश्यमा खडा भएको थियो, पछिल्लो समयमा चाहिँ कति कुरा धर्म लिएको हो कि जस्तो पनि धेरैजनालाई महसुस भइरहेको छ। अब धेरै कुराहरू हुनसक्छ, देशको परिस्थितिले पनि हुनसक्छ, लिडरसिपको कारणले पनि हुनसक्छ, वातावरणले पनि हुनसक्छ। अब यो कुराहरूलाई चाहिँ एउटा यो सङ्गठन भन्छ, वास्तवमा यो सङ्गठन चाहिँ सबैजना सँगै भएर चाहिँ एउटा सङ्गठनकै रूपमा एकताको उसमा चाहिँ स्पिरिटमा चाहिँ काम गर्नुभयो भने चाहिँ राम्रो हुन्छ। र एउटा के भन्छ इमेज जुन छ त्यो इमेजलाई चाहिँ लेभल अप गर्ने, अझै तल जाने होइन कि अझै लेभल अप गर्ने चाहिँ गर्नुभयो भने चाहिँ उहाँलाई च्यालेन्ज चाहिँ छ, तर उहाँहरूले गर्न सक्नुहुन्छ भन्ने पनि आश चाहिँ छ।
अनि तपाईँ चाहिँ यो निर्वाचनसँग चाहिँ सकारात्मक हुनुहुन्छ त्यस?
म सकारात्मक नै छु, तर केही कुरा चाहिँ मलाई अलिकति लागेको मेरो व्यक्तिगत मात्रै, केही राम्रो व्यक्तिले पनि विथड्र गर्नुभएको चाहिँ अलिकति मलाई त्यो चाहिँ मेरो पर्सनल, त्यो चाहिँ है मेरो एकदम नितान्त पर्सनल न उहाँले विथड्र नगर्नु भएको भए हुन्थ्यो भन्ने चाहिँ लागेको मलाई। किनभने राम्रो व्यक्तिहरू पनि आउनुभयो हुँदाखेरि चाहिँ अझै राम्रो पनि हुन्थ्यो जस्तो लाग्छ। हुन त अहिलेको व्यक्तिहरू नराम्रो भन्न खोजे होइन, तर ती व्यक्तिहरू जो योग्यको हुनुहुन्थ्यो उहाँहरूले चाहिँ विथड्र नगर्नु भएको हुन्थ्यो भए हुन्थ्यो भन्ने चाहिँ लागेको।
हुन्छ, धन्यवाद।
Thank you.
मेरो नाम भीमबहादुर तामाङ, घर नवलपरासी, बसोबास चाहिँ बर्दघाट 15, फुर्की बस्ती, अभिषेक चर्चको पास्टर म।
अहिले चाहिँ तपाईँ यहाँ एनसिएफएन नेपालको निर्वाचनको लागि
एनसिएफ नेपालको यो अधिवेशनमा म भोट खसाल्न आएको।
तपाईँले केही वर्ष अगाडि नवलपरासी एरियामा सुसमाचार प्रचार गर्दा चाहिँ तपाईँलाई कालो मोसो दलिएको थियो।
कालो मोसो दलियो, पिट्यो, कानमा कान यो मेरो अहिले यो मिसिन कानमा मिसिन लगाएको थियो, त्यो मिसिन भाँचेर अहिले अर्को मिसिन लगाएको छ। अहिले पनि त्यो क्षेत्रमा तपाईँको त्यति सहज वातावरण छैन। चर्चहरूमा सङ्गति अझै गर्नु दिँदैन।
अहिले तपाईँले त्यो सङ्गतिहरू
हाम्रो त माथि हो, तल झन् हामी त 20 किलोमिटर माथि पर्छ, हामी त सङ्गति गरिरहन्छौँ, तर त्यो क्षेत्रमा सङ्गति गर्नु दिएको छैन अझै पनि। होइन, त्यो बेलाको अवस्था र अहिलेको अवस्थामा अब खासै परिवर्तन भएको छैन, त्यस्तै छ। त्यहाँनिर गएर सुसमाचार सुनाउनु, प्रचार प्रसार गर्नु दिँदैन अझै पनि। त्यहाँको त्यो हिन्दूवादीहरूले अझै हामीलाई रोकिरहेछ, यो क्रिस्चियन धर्म प्रचार गर्न पाउँदैन, तिमीहरू जुन डलर खाएर कति डलर पाउँछ भनेर विभिन्न आरोपहरू लगाउने त्यसो गरिरहेछ अझै।
अहिले तपाईँले सुसमाचारहरू प्रचार गर्न पाइराख्नु
होइन, सुसमाचार त अब हामीले आफ्नो मान्छेहरूले गएर सुसमाचार सुनाउने, सङ्गतिहरू दिने काम त भइरहेछ, तर त्यति व्यापक रूपमा चाहिँ गर्न सकिरहेको छैन।
भन्न खोज्नु भएको अहिले पनि तपाईँले चाहिँ सतावटहरू भोगिरहनु भएको छ।
सतावटहरू त अब भइरहन्छ।
छ। ल हुन्छ, त्यसो भए आज तपाईँ यहाँ आउनुभएको छ, भोलि निर्वाचन छ एनसिएफएनको। अहिलेको यो माहौल हेर्दा यहाँ हजारौँ मानिसहरू आउनु भएको छ, सबैजना आफ्नो जिल्लाबाट आफ्नो प्रदेशहरूबाट प्रतिनिधित्व गर्दै, तपाईँलाई यो सबै माहौल देख्दा चाहिँ कस्तो अनुभूति भइरहेको छ?
यो त अब तपाईँको त्यो त अब धेरै वर्षपछिको यो अधिवेशन हो, यसमा विभिन्न जिल्लाबाट मान्छेहरू त आउने नै भयो नि, माहौल त अब हुने नै भयो। 2045 सालदेखि दर्ता भएको छ हाम्रो।
तपाईँ त्यो आफ्नो जिल्लाबाट केही प्रतिनिधित्व गर्दै हुनुहुन्छ कि
प्रतिनिधित्व गरेरै आएको म चर्चबाट।
तपाईँ चर्चबाट चाहिँ भोट हाल्नु तपाईँ एनसिएफएनको प्रदेश कमिटीभित्र या केही जिल्ला कमिटीभित्र केही?
चर्चबाट। अहिले कमिटीभित्रमा म पहिला चाहिँ म लुम्बिनी प्रदेशको कमिटीमा थियो, त्यसको त्यो म्याद सकिएपछि मैले चाहिँ भाग लिएन।
हजुर,
अहिले चाहिँ
अहिले चाहिँ एउटा पास्टर मात्र भएर सेवाकाई गर्दै।
यो भनौँ न यो एनसिएफको एउटा सदस्य मात्रै हो। अब निर्वाचन त हुने नै पऱ्यो नि त। अब कति पुरानाहरूलाई मात्रै कति उ गरेर नयाँ नयाँ अनुहारहरू पनि आउनु पऱ्यो नि त। हुनसक्छ भने आउँछ भने युवाहरू नै अब राम्रो हो। अब युवाहरूले देश चलाइरहेछ, चलाउनु पऱ्यो नि मण्डलीहरू पनि। अब त्यो बुढाहरूलाई मात्रै
तपाईँले भन्न खोज्नु भएको अहिले हाम्रो देशको सांसदहरूलाई हेर्ने हो, प्रधानमन्त्रीलाई हेर्ने हो भने एकदमै जवान हुनुहुन्छ, एकदम पढे लेखेको हुनु,
एकदम जम्मा 35-36 वर्षको उमेरको प्रधानमन्त्री छ। त्यस्तै हाम्रो मण्डलीमा पनि जवानहरू हुनुपर्छ कि।
एकदमै जवान आउनुपर्छ।
अब यो बुढोपाकाहरूले चलाएर अब हुँदैन, मलाई त्यस्तो लाग्छ है। म आफै पनि गर्नु सक्दिनँ। अब मैले पनि धेरै पिटे खायो, चुटे खायो, कालो मोसो दल्यो। हजुरहरूले देख्नुभयो मेरो भिडियो। तर मलाई धेरै हाम्रो क्रिस्चियन साथीहरूले भनौँ न जनहरूले धेरै थोरै आर्थिक सहयोगहरू पनि गर्नुभयो। उम्मेदवार त कोही पुरानाहरू पनि छन्, कोही नयाँ पनि आएछन्। मेरो विचारमा त जति सक्दो नयाँलाई नै
मौका दिनु।
ग्राह्य दिनु, अगाडि बढाउनुपर्छ भन्ने मेरो विचार छ है, मान्यता।
मेरो नाम चाहिँ गायक शेर्पा हो। म बिर्तामोड झापाबाट आएको। मेरो चर्चको नाम चाहिँ नेपाल न्यू लाइफ फेलोसिप चर्च र अहिले हालमा चाहिँ एनसिएफएन कोशी प्रदेशको जवानहरूको अध्यक्षता गरिरहेको छु। एनसिएफएन नेपालको बारेमा बताउनु पर्दाखेरि अब एनसिएफएन नाममा नै एउटा ठुलो इतिहास छ इसाई समुदायमा। अनि एनसिएफएनमा जोडिनु पाउँदाखेरि हामी आफूले आफूलाई पनि एकदम आशिषमय हामीले पाएको छौँ। अनि एनसिएफएन नेपाल भनेको नेपाली चर्चको समुदायभित्रमा धेरै ठुलो काम गर्ने एउटा संस्था हो, जसलाई चाहिँ अब 66 वर्षदेखि हाम्रो अग्रजहरूले निरन्तर साथमा अगाडि बढाइराख्नु भएको छ। अनि उहाँहरूकै दर्शनलाई हामीले अगाडि बढाउने हामीले पनि प्रयास गरेका छौँ। अनि त्यही दर्शनलाई र नेपाली इतिहास, इसाई समाजको इतिहासलाई अगाडि बढाउनको निम्ति हामी पनि यहाँ आएको हो। अनि एनसिएफएन नेपालमा जोडिनु पाउँदा हामी एकदम आफूले आफूलाई आशिषित महसुस गरेका छौँ। विशेष गरिकन यो माहौल देख्दै गर्दाखेरि हाम्रो कोशीदेखि ल्याएर सुदूरपश्चिमसम्मको हाम्रो विश्वासीहरूलाई यसरी भेटघाट गर्नु पाउँदाखेरि, देख्नु पाउँदा, अग्रज गुरुबाहरूलाई देख्नु पाउँदाखेरि एकदमै आशिषित छन्। यो मेरो लागि पनि बनेको छ। अनि सोचेको थिइनँ यति धेरै हुन्छ, यति धेरै प्रभुको जनहरू आउनुहुन्छ भनेर सोचेको थिइनँ। तर आज यसरी देख्नु पाउँदै गर्दा, यस छेउमा आफू पनि उपस्थित भएर प्रत्यक्ष रूपले हेर्दै गर्दाखेरि चाहिँ एकदमै बहुत आशिष लागेको छ। अनि एनसिएफएन प्रतिको गौरव अझै बढेको महसुस गरेको छु। उम्मेदवारी जतिजना गुरुबाहरूले दिनुभएको छ, हामी आशा गर्छौँ सबैबाट नै अब उहाँहरूले एनसिएफएन नेपाललाई अझ अगाडि बढाउनुहुन्छ भनेर। अनि जतिजनाले उम्मेदवारी दिनुभएको छ, अनि मेरो धारणा चाहिँ के छ भने उहाँहरू एउटा सक्षम व्यक्तित्व हुनुहुन्छ, प्रभुको जनहरू हुनुहुन्छ। त्यही कारणले गर्दा नै उहाँहरूले आफ्नो नामलाई अगाडि बढाइराख्नु भएको छ। अब भोलि भोटिङ हुँदैछ, कसले जित्नुहुन्छ त थाहा छैन, तर जसले जित्नुहुन्छ प्रभुको जन आउँदै हुनुहुन्छ, प्रभुको आशिषित व्यक्ति आउँदै हुनुहुन्छ, त्यसैमा नै खुसी छु। एकदम हुनुपर्छ, किनभने नयाँ व्यक्तित्वहरू आउन जरुरी छ। अनि जसरी नयाँ व्यक्तिहरू आउनुहुन्छ, नयाँ भिजन लिएर आउनुहुन्छ, नयाँ दर्शन लिएर आउनुहुन्छ र उहाँहरूले त्यो दर्शन अनुसार उहाँहरूले अगाडि नेपाली इसाई समाजको, नेपाली इसाई चर्चेसहरूलाई अगाडि बढाउनुहुन्छ। त्यही कारणले गर्दा चाहिँ आउनुपर्ने चाहिँ एकदमै मलाई पनि जहाँसम्म लाग्छ आएकै राम्रो हो।
म ज्योति भट्टराई, नेपाल बहुसांस्कृतिक ख्रिस्टीय मण्डली पेप्सीकोलाबाट।
तपाईँले चाहिँ यता प्रतिनिधित्व गर्दै आउनुभएको, भोट हाल्नुहुन्छ कि के गर्नुहुन्छ?
मेरो चर्चको प्रतिनिधि अर्कै कोही हुनुहुन्छ, म पनि एनसिएफकै मान्छे भएको कारणले आएको छु। अब एनसिएफ नेपाल पुरानो एउटा छाता सङ्गठन हो होइन। यसले नेपालको धेरै क्रिस्चियनहरूलाई र मण्डलीहरूलाई एकतामा राख्ने काम गर्थ्यो। किनभने म आफै पनि एनसिएफको दिदीबहिनीको अध्यक्ष भएर अहिले चाहिँ मेरो कार्यभार सिद्धिएको अवस्थामा छु होइन। त्यस कारणले गर्दा एनसिएफले पहिला धेरै समयदेखि क्रिस्चियनहरूलाई एकतामा राख्ने, सङ्गतिमा जोड्ने कामहरू गर्दै आइरहेको छ। यसको कुरा अलिकति त पहिलाको अधिवेशनतिर कतै आएको हो कि जस्तो पनि लागिरहेछ। अब महिलाको समिति छ, त्यस कारणले समितिमा महिलालाई चाहिँ महिलाले आफ्नै समितिमा काम गर्नुहुन्छ भन्ने कुराहरू चाहिँ मैले पहिलाको अधिवेशनमा पनि सुनेको हो। अब मेरो पनि बुझाइ अब त्यस्तै होला, जसो जसो भन्नुहुन्छ त्यस्तै त्यस्तै गर्दै चल्दै आएको छौँ अहिलेसम्मलाई होइन। हामीले कसैले आपत्ति पनि जनाइराखेको अवस्थाहरू पनि छैन। उपस्थिति एकदमै उत्साहजनक देखिएको छ होइन, किनभने यो अधिवेशन चाहिँ एक वर्ष अगाडि हुन पर्थ्यो। जुन समयमा जवानको र दिदीबहिनीको अधिवेशन भयो त्यही समयमा हुनुपर्ने अधिवेशन हो र सँगै हामी चुनिएको पनि हो त्यतिखेर 4 वर्ष अगाडि, र अहिले 4 वर्ष भइसकेको अवस्थामा यो अधिवेशन एकदम अपरिहार्य भएको कारणले नै भएको छ। एकदम राम्रो छ, माहौल एकदम राम्रो छ, उपस्थिति पनि एकदमै उत्साहजनक छ। एनसिएफ प्रतिको मानिसहरूको जुन विचार एउटा एनसिएफमा आबद्ध हुनु पर्छ भन्ने जुन थियो, त्यो चाहिँ एनसिएफ प्रतिको सद्भाव चाहिँ नघटोस्, यो सद्भाव अझै बढिरहोस् होइन। एनसिएफ प्रतिको मान्छेको प्रेम भएको कारण आउनु भएको छ सबैजना होइन। हामी सबैजना यसरी उत्साहित रूप भएर आएका छौँ र यो एनसिएफसँगको आबद्धता चाहिँ एकदम प्रगाढ होस्, अझै राम्रो होस् र एनसिएफमा सबैजना मिलेर सङ्गति गरेर एउटा क्रिस्चियनहरू एकतामा देशमा आउन सकियोस् एनसिएफ मार्फत भन्ने चाहिँ मेरो प्रार्थना छ।
भविष्यका दिनमा चाहिँ तपाईँको अपेक्षा चाहिँ अझै असल तरिकाले काम गरोस् भन्ने छ। अनि तर यसमा त महिलाको त कुनै पनि समावेश छैन फेरि।
हजुर हजुर,
तपाईँ स्वयं महिला पनि हुनुहुन्छ, अघि तपाईँले भन्नुभयो कि आफ्नो चर्चको के अध्यक्षमा कि के पदमा
म एनसिएफकै महिला दिदीबहिनीको राष्ट्रिय अध्यक्ष नै थिएँ।
हो, तपाईँ राष्ट्रिय अध्यक्ष हुनुहुन्थ्यो फेरि, अनि अहिले चाहिँ उहाँ कोही पनि महिला हुनुहुन्न।
हजुर हजुर,
तपाईँले फेरि भविष्यमा अझै राम्रो असल तरिकाले काम गरेको चाहनुहुन्छ। यो समावेशी नहुनुको कारण चाहिँ के कारणले हुनसक्छ?
यो कारण त मैले भन्न सकिनँ होइन। महिलाहरूले चाहिँ एनसिएफमा आबद्ध भएको महिलाले केन्द्रबाट होस् प्रदेशबाट होस् एकदमै सक्रियतापूर्वक काम गरिराख्नु भएको छ। म आफ्नो कार्य अवधिमा पनि मैले पनि जे जति गर्न सकेँ गरेकै हो र जति दिदीबहिनीहरू हुनुहुन्छ, प्रदेशका समितिहरू हुनुहुन्छ, उहाँहरूले एकदमै राम्रोसँग काम गर्नु भएको छ। हाम्रो पास्टरहरू एनसिएफको केन्द्रबाट जान नसक्नु भएको ठाउँमा दिदीबहिनीहरू जानु भएको छ।
तपाईँ चाहिँ यो निर्वाचनप्रति चाहिँ जो सकारात्मक हुनुहुन्छ?
म एकदम सकारात्मक छु, यो हुनुपर्छ र जे हुन लागिरहेछ असलै हुन लागिरहेछ र असलै हुन्छ भन्ने पनि विश्वास र आशा राखेको छु।
हुन्छ, धेरै धन्यवाद।
हस्, धन्यवाद यो समयको लागि। जय मसीह।
म पास्टर देवु गिरी, म प्युठानबाट, प्युठान बिजुवार सुसमाचार चर्चबाट। एक प्रकारको जुन उपस्थिति छ अधिवेशनप्रति एउटा चासो, नेतृत्वलाई छनौट गर्ने एउटा सबैमा एउटा हुटुटी, एउटा जिज्ञासा देखिएको छ, त्यो चाहिँ राम्रो देखिएको छ। एकदमै सबैतिरबाट नै एकदमै राम्रो प्रकारले नै चासो लिएर यो एनसिएफको महाधिवेशन अथवा अधिवेशनलाई सबै उत्साहका साथ सातवटै प्रदेशबाट सबै पास्टर लिडरहरू सहभागी हुनुभएको छ। खुसी छौँ। सबैजना योग्य नै हुनुहुन्छ, सबै उम्मेदवार नै योग्य हुनुहुन्छ। त्यस कारणले प्रतिस्पर्धामा अगाडि बढ्नु भएको छ। त्यस कारणले सबै यो मासले, कङ्ग्रिगेसनले नै यसको छनौट गर्नेछ। सबैजना योग्य हुनुहुन्छ।
प्रतिस्पर्धा गरेर जानुभन्दा सर्वसम्मतिमा गएको भए कुन चाहिँ राम्रो हुन्थ्यो?
सबभन्दा राम्रो त सर्वसम्मतिमा गएको भए राम्रो हुन्थ्यो, तर विचार, दर्शन र लक्ष्य नमिल्दाखेरि कतिपय अवस्थामा गोला प्रथा पनि हामी पाउँछौँ बाइबलमा। त्यस कारणले एउटा डेमोक्रेसी अथवा प्रजातान्त्रिक तरिकाले चुन्दा पनि धेरै राम्रो हुन्छ। असल ढङ्गले मित्र भावनाले एउटाले अर्कोलाई सहायता गर्ने तरिकाले हामी गइरहेका छौँ। त्यस्तो प्रतिस्पर्धा नै गरेर एउटा दोषपूर्ण केही पनि छैन। अब जोसुकै पनि नेतृत्वमा आएपछि अपेक्षा के हुन्छ भन्दाखेरि सातवटा प्रदेशका सबै चर्चहरूलाई, नेपालको चर्चहरूलाई एउटा युनिटीमा ल्याएर, एकतामा ल्याएर चर्चको प्रति एउटा विशेष राज्य सम्बन्धी राज्यसम्म पनि पुग्नको लागि एउटा मध्यस्थकर्ताको काम चाहिँ एनसिएफ नेपालले गर्नेछ। किनभने नेपालको सबभन्दा पुरानो संस्था हो, त्यसैले यसले चाहिँ यो गर्नेछ र साहसका साथ लिडरहरूले खुट्टा नकमाइकन अगाडि बढ्नुहुनेछ, आफ्नो भिजन क्लियर राख्नुहुनेछ।
अनि अर्को कुरा तपाईँले भन्नुभयो उहाँहरूबाट चाहिँ एउटा राम्रो किसिमको अपेक्षा छ भनेर, अनि अहिले देशको संविधान हेर्ने हो भने पनि त्यहाँ चाहिँ के उल्लेख गरिएको छ भन्दाखेरि चाहिँ कुनै पनि किसिमको काम गर्दा महिलाको कम्तीमा पनि 33% को चाहिँ समावेशीकरण हुनुपर्छ भनेर। तर यहाँ हाम्रो उम्मेदवारहरू हेर्ने हो भने त त्यहाँ त एउटा पनि महिला हुनुहुन्न।
यो चाहिँ दुःखदायक कुरा हो, किन भन्दाखेरि अब हाम्रो एनसिएफ दर्ता नै एउटा गैर सरकारी संस्था भएको कारणले अनि यो चाहिँ विशेष गरिकन राज्यको संविधान अनुसार चाहिँ 33% महिला हुनैपर्ने हो। तर यसलाई कसरी मिलाउने भन्ने कुरामा अब चर्चमा सबै लिडरहरू पास्टरहरू हुनुहुन्छ, त्यस कारणले यो कुरालाई अलिकति गाह्रो भएको छ। नेतृत्वले त्यसलाई समायोजन गरेर राज्य पक्षलाई जवाबदेही हुनेछ।
यो निर्वाचनप्रति अनि उम्मेदवारहरूप्रति चाहिँ तपाईँ सकारात्मक हुनुहुन्छ?
एकदम एकदमै सकारात्मक छ।
हुन्छ, धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद, धन्यवाद तपाईँहरूलाई सबैलाई धेरै धन्यवाद। यो एनसिएफको कार्यक्रम अथवा यो महाधिवेशन अधिवेशन राम्रो प्रकारले सम्पन्न हुनेछ हामी विश्वास गर्छौँ। धन्यवाद तपाईँहरूलाई।
मेरो नाम सागर रुम्बा, हेटौँडा मकवानपुरबाट, नेपाल समर्पण मण्डली। एनसेफको अघि भर्खर पनि हामीले सुनेका छौँ, नेपालको सबैभन्दा पुरानो एउटा संस्था, मण्डलीहरूको छाता भनेर पनि चिनिन्छ, जसमा 4500 भन्दा बढी चर्चहरू सामेल छन् भन्ने कुराहरू पनि एकदमै एक्साइटिङ छु।
भोलि चाहिँ
यो चाहिन्छ पनि, किन भन्दाखेरि कुनै पनि पोस्टमा कुनै पनि ठाउँमा मान्छे स्थायी रूपमा हुँदैन, होइन? अनि 2 वर्ष अगाडि पनि आएको थियो हामी त्यो गठन हुँदाखेरि पनि। हजुर, माहौल हेर्दा जो नेपालमा क्रिस्चियनिटी बढेको छ, यो एउटा झल्को मात्रै हो। जसले गर्दाखेरि अब नेपाल देश चाहिँ मलाई लाग्छ ख्रिस्टले राज्य गर्दै हुनुहुन्छ। अब अहिलेको हेर्दाखेरि योग्य नै हुनुहुन्छ, किन भन्दाखेरिलाई अब सर्वसम्मतले उहाँहरूले आफ्नो आफ्नो क्षेत्रबाट छानेर उहाँहरूले नियुक्त गर्नुभएको छ। त्यसलाई जज गर्ने हामी त होइन, तर पनि नाम हेर्दै गर्दाखेरिलाई उहाँहरू एउटा सेवकाईमा एउटा अनुभवीहरू हुनुहुन्छ, जसले गर्दाखेरि अब युवा नेतृत्वहरू चाहिन्छ भन्ने कुरा हो। नयाँ नेतृत्वहरू योग्य नै हुनुहुन्छ। जति पनि यो धेरै यो गुटहरू छ नि, फलानुको फलानुको यस्तो भन्ने गुटहरू चाहिँ उहाँहरूले त्यो कुरोलाई चाहिँ रोक्नुपर्छ, विकृतिहरू रोक्नुपर्छ। अहिले मण्डली मण्डलीमा फुटहरू विकृतिहरू भइरहेछ, तीहरू चाहिँ रोक्नुपर्छ भन्ने चाहिँ मेरो सुझाव छ उहाँहरूलाई।
जय मसीह बुवा,
जय मसीह। मेरो नाम गुमान सिंह बोन मगर, बर्दिया जिल्लाबाट। हाम्रो हेम पास्टरको मार्फतको त्यो ग्रेस इमान चर्च 10 नम्बर बर्दिया गाउँमा छु। एकदम राम्रो लागिरहेको छ मलाई, बहुत बहुत राम्रो लागेको छ, एकदम
राम्रो भइरहेको छ सबै व्यवस्थापनहरू हेर्दा सबै कुराहरू यो
बहुत राम्रो, एकदम एकदम राम्रो, धेरै राम्रो छ, बहुत खुसी लाग्यो मलाई।
धेरै राम्रो देखियो अनि खुसी लाग्यो।
हजुर
अनि यो एनसिएफको जुन निर्वाचन भइरहेको छ, यो निर्वाचन चाहिँ हुनुपर्छ कि हुनु पर्दैन भन्ने विषयमा तपाईँलाई के लाग्छ त?
हजुर, हुनैपर्छ, त्यो हुनैपर्छ, राम्रो व्यवस्था राम्रो तरिका हुनु पर्यो।
किन हुनुपर्ने रहेछ यो?
अनि यो हुनुपर्ने चाहिँ अब परमेश्वरको आशिष, परमेश्वरको दर्शन पुरा गर्नुको लागि हाम्रो हुनुपर्ने उहरू वक्ताहरू
किन हुनुपर्ने रहेछ बुवा यो चाहिँ? उम्मेदवारहरू योग्य हुनुहुन्छ कि हुनुहुन्न?
हुन्छ, के हुन्छ, हुन्छ।
हुनुहुन्छ भनेपछि तपाईँले भोलि चाहिँ भोट हाल्नुहुन्छ अब, अनि त्यसपछि घर फर्किनुहुन्छ।
हजुर हजुर हजुर,
तपाईँ चाहिँ सकारात्मक हुनुहुन्छ यो निर्वाचनसँग?
सकारात्मक जान्छु।
सकारात्मक हुनुहुन्छ तपाईँ?
हजुर, ल हवस्, धन्यवाद।
हस्, हुन्छ, धन्यवाद बुवा।